नमस्कार, म चाहिँ एलेक्स, आइजिटी अग्नि सुरक्षा नेपाल, चन्द्रगिरी नगरपालिका थाङटोडा आएको। र हजुरहरूलाई तपाईँहरूलाई म देखाइदिन्छु रेगुलेटरको बारेमा कसरी के हुन्छ भनेर। अब तपाईँहरूले सजिलै हेर्न सक्नुहुन्छ, आफ्नो घरको रेगुलेटरमा पनि हेर्नुहोस् होइन। अब यहाँनिर WP 300 millimetre हुन्छ है, यहाँ राम्रोसँग हेर्नुहोस् त, WP 300 millimetre लेखेको हुन्छ, तर यहाँ WP छैन। 300 मिलिमिटरको मिनिङ के हो भने चाहिँ अब तपाईँको WP 300 meaning, 300 मिलिमिटरको मिनिङ चाहिँ के हो भने हजुरको वर्किङ प्रेसर 300 मिलिमिटर। 300 मिलिमिटर भनेको त तपाईँको 30 सेन्टिमिटर हुन्छ। एन्ड तपाईँको चुलोमा दिने अनुसार ग्यास भनेको जम्मा अब 30 सेन्टिमिटरको हुन्छ। 30 सेन्टिमिटर भनेको बडीमा यति नत्र यतिको हुन्छ है। हो, अब यतिको कतिले प्रेसर फाली, कतिको प्रेसरले ग्यास फालिरहेको छ एकचोटि हेरौँ है त ल।
ठिक छ, ठिक छ ब्रो, नो प्रब्लम।
ल हेरौँ है त, अब यसले कतिको प्रेसरले ग्यास फालिरहेछ भनेर हेरौँ है त।
ल हुन्छ, मेरो चुलाको चाहिँ रेगुलेटर चेक हुँदैछ है त।
अनि तपाईँले पनि के गर्नु पऱ्यो भने चाहिँ यो सधैँभरि रेगुलेटर चाहिँ अफ नै राख्नु पऱ्यो है त।
हजुर। ए हुन्छ हुन्छ हुन्छ।
ए लाइटरको प्रब्लम अनि भयो ओके।
ए लाइटर दिउँ? ल ल।
अनि तपाईँहरूलाई यो वर्किङ प्रेसर 300 मिलिमिटर भनेको यसको मिनिङ त बुझ्नुभयो होला सायद अब होइन, मैले बुझाएपछि।
हजुर हजुर।
अब तपाईँ यो वर्किङ प्रेसर कतिको छ ल हेरौँ है त।
ओके, हस्, प्रेसर चेक गरौँ है त हामीहरू।
ल ओके, हल्का यता आउनु, आगोलाई नै लाग्ने हो।
अरे आगो त लाग्ने होइन नि? कति यहाँ कहाँ पुग्ने हो यहाँसम्म?
प्रेसर अब हेरौँ कति पुग्छ यसको।
ए ल ल यार, पुरा यार। ओ my God.
देख्नुभयो त यसको प्रेसर? फेरि हेर्नु है त।
ओ my God. कडा रहेछ।
यसमा डराउनु पर्ने कुरा केही छैन, कमन हो यो। एन्ड तपाईँहरूले के गर्नु पऱ्यो भने अब मैले अघि पनि भनेको थिएँ 300 मिलिमिटर भनेको 30 सेन्टिमिटर यतिको प्रेसरमा दिनुपर्ने हो यसले चाहिँ ग्यास होइन।
ए ए ओके ओके। हजुर।
हो, तपाईँको अब ग्यास कति दिइरहेछ भने यसले यति दिइरहेछ नि, यति पनि दिइरहेछ हो।
अँ अँ अँ।
यो भनेको के हो, यो रेगुलेटर भनेको घाटा खानु हो, यो युज गर्नु भनेको घाटा खानु हो। काम नचल्ने होइन, काम त चल्छ, तर तपाईँहरूले एउटा सेफ्टी भएन कि यो रेगुलेटर युज गरेर।
ए ए कस्तो घाटा हुनाले के कुरामा घाटा हुने भयो?
अब ग्यासको कुरामा घाटा हुने भयो तपाईँलाई।
ग्यास छिटो सकिने हो?
हजुर, ग्यास छिटो सकिने भयो। जस्तै कि अघि तपाईँले त्यो रेगुलेटर अनको अनै राख्नु भएको थियो नि, हो त्यही कारणले गर्दाखेरि अब तपाईँको यहाँ हेर्दा मैले यहाँबाट अलिकति एकछिन यो रेगुलेटर अन गरेको तपाईँको ग्यास कति फाल्यो देख्नुभयो हो।
ए ओके। हजुर हजुर हजुर। ए फाल्यो त।
त्यतिकै अब तपाईँले यतिकै अन गर्नु भइरहेको थियो, यतिको प्रेसरले चाहिँ तपाईँको चुलोमा ग्यास फालिरहेको थियो कि यसले हो।
ए ओके, त्यसरी अफ गरेर राख्नुभयो।
त्यही कारणले गर्दा हजुर सधैँभरि अफ गर्नु पऱ्यो। एन्ड तपाईँहरूले अब म प्रेसरहरू सब देखाइदिइसकेँ। अब हाम्रो आइजिटी प्रडक्ट हुन्छ, डेनमार्कको प्रडक्ट हुन्छ, डेनमार्कबाट कन्फर्म हुनको लागि चाइना जान्छ, चाइनाबाट अब बल्ल अब हाम्रो पास भएर नेपाल आउने हो।
हजुर
नेपालको हाम्रो हेड अफिस सातो बाटोमा छ।
हजुर हजुर।
एन्ड अब म चाहिँ अब आएको चाहिँ फेरि चन्द्रगिरी 3 नगरपालिका थाङकोटबाट हो। एन्ड तपाईँहरूलाई अब के देखाउँछु भने म हाम्रो डेनमार्कको प्रडक्ट देखाउँछु, आइजिटी प्रडक्ट देखाउँछु है त।
ओके। ए ए okay, sure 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 sure. हामी डेनमार्कको आइजिटी प्रोडक्ट हेर्दैछौँ है त गाइस है।
ल हेर्नुहोस् है त। हो ल हेर्नुहोस्, यो भनेको एउटा सेफ्टी रेगुलेटर हो है, डेनमार्कको प्रडक्ट आइजिटी एलपिजी है, लिक्विड प्रेसर ग्यास।
ओ ए ओके। हजुर। ओ ओ
एन्ड तपाईँहरूले के गर्न सक्नुहुन्छ भने यो रेगुलेटर युज गर्नुभयो भने तपाईँले एउटा ग्यास कति छ त्यो पनि हेर्न सक्नुभयो। एन्ड तपाईँले यो कसरी के हुन्छ भनेर म तपाईँलाई बुझाइदिन्छु है त।
ओके।
एकदमै यो एकदम युजेबल एन्ड एकदम इन्ट्रेस्टिङ हुन्छ।
ल ल, स्योर स्योर स्योर। ए okay, sure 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 sure.
हो ल हेरौँ है त। अब यो रेगुलेटर, अघिको रेगुलेटरले के गरेको थियो त्यसले पनि अब रेगुलेटर स्विच अफ हुँदाखेरि त ग्यास फालेको थिएन हो, यसले पनि फाल्ने भएन, कमन कुरा हो।
हस् स्योर।
बट त्यसले रेगुलेटर अन गर्दाखेरि कतिको प्रेसरले ग्यास फालिरहेको थियो तपाईँहरूले देख्नुभयो नि हो।
कमन कुरा हो। हो हो।
बट यो पनि अन गर्छु म त्यसरी नै पुरै बालिदिन्छु, तर यसले के गर्ने भयो भने तपाईँको ग्यास फाल्ने भएन, आवश्यकभन्दा बढी ग्यास फाल्ने भएन है त।
ए ओके।
एन्ड तपाईँको के हुन्छ भने
यो अन गर्दा पनि यसबाट ग्यास निस्केन कि कस्तो?
अब यो रेगुलेटर अन गर्दा पनि ग्यास निस्केन। अब के हुन्छ भने यसले लिकेजबाट बचाउँछ, एउटा लिकेजबाट बचाउँछ, अनावश्यक ग्यास वेस्ट हुँदैन
ए ओके। अनि यदि ए ओके, अनि ननिस्क्यो भने चाहिँ बल्ने कहाँबाट हो त नि?
यो।
अँ।
अब तपाईँ के हुन्छ भने यो डेनमार्कको प्रडक्ट अटोमेटिक सेन्सरको हिसाबले काम गर्छ कि।
ए ओके।
अब तपाईँको यो पाइप युज गर्न नमिल्ने छ होइन, त्यही पनि अब यो पाइप युज गर्न नमिल्ने छ, अब त्यही भएर अब अलिकति पाइप सफा गरौँ, त्यसपछि चाहिँ एन्ड म तपाईँलाई देखाइदिन्छु है त।
हो। हजुर।
ल।
ए।